जति पनि यदि सक्नुहुन्छ भने हजुरहरू भिडियोमा आइदिनु हुन म विनम्र अनुरोध गर्छु, किनभने भिडियोमा भएर सुन्यौँ भने एकअर्काले होइन कस्तो गरेका छौँ भन्ने पनि हामीले थाहा पाउँछौँ। अब समय एकदम कम छ, किनभने समयले हामीलाई कहिले पनि पर्खिँदैन, समयलाई त हामीले नै फलो गर्ने हो। अब मैले ढिला नगरिकन आजको हाम्रो अतिथि सर हुनुहुन्छ, अति नै प्रभावशाली हुनुहुन्छ, किनभने एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, एकदमै हाम्रो अभिभावक पनि हुनुहुन्छ। हरेक दिन छोटो समयमा एकदमै डिएक्सनलाई बुझेर डिएक्सनको प्रोडक्ट खाएर आफूले एउटा स्टार डिस्ट्रिब्युटर जस्तो गरिमामय पद एचिभ गरिसकेर र अनि हामीलाई धेरै कुराहरू सिकाइरहनुहुन्छ र आज पनि प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भइसक्नु भएको छ। डिएक्सन कम्पनीको प्रोफाइल होइन, साथै व्यक्तिगत अनुभव सरले आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। 5 अक्टोबर 2025, 2082 साल असोज 29 गते, आज 29 गते होइन, सरले हामीलाई 45 मिनटको समय लिएर राम्रोसँग हामीलाई दिँदै हुनुहुन्छ। हजुरहरू सबैजनाले एकदम ध्यानपूर्वक सुनेर होइन हामीलाई डिएक्सनको प्रोफाइल, हामी डिएक्सनको प्लेटफर्ममा छौँ भने डिएक्सनको प्रोफाइल किन त हामी सबैभन्दा पहिला बुझ्न पर्ने पनि डिएक्सनको प्रोफाइल हो। यसको लागि हामी 45 मिनटको समय सरलाई प्रदान गर्नेछु। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन। सबैजनाले जोरदार तालीले सरलाई welcome गरौँ। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन। मैले सायद दिएकी छु होला हजुरलाई होस्।
धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ समयको आइतबारको सञ्चालिका ग्रेट लिडर म्याम, मेरो मेन्टर पनि हुनुहुन्छ हाम्रो चाहिँ क्युएसए कोपिला बस्याल म्याडम, धेरै धेरै धन्यवाद। मेरो आवाज कस्तो छ? क्लियर सुनिया छ कि सुनिया छैन?
छ सर, एकदम क्लियर आएको छ, अगाडि बढ्नु होला।
धेरै धेरै धन्यवाद। सम्पूर्ण यस जुमका हाम्रो चाहिँ स्वास्थ्य अभियान ग्रुपका हाम्रो चाहिँ सञ्चालक, हाम्रो संयोजक एसआर सिबी थापा मगर सर, त्यस्तै हाम्रो बुधबारको हाम्रो सञ्चालक हुनुहुन्छ एसआर माधव पाठक सर, त्यस्तो हाम्रो चाहिँ ग्रेट संयोजक हुनुहुन्छ जसले पठाउनु भयो, फोन गर्नुभयो हाम्रो चाहिँ एसआर रेम गौतम सर, त्यस्तै हाम्रो चाहिँ रमेश नेपाली गङ्गा सर लगायत सम्पूर्ण हाम्रो यहाँ हाम्रो सञ्चालक टिममा रहनुहुने हाम्रो चाहिँ सम्पूर्ण सर मिस म्याडमलाई म ठाकुर प्रसाद पौडेल को धन्यवाद दिन चाहन्छु र मेरो परिचयतर्फ जान चाहन्छु। मेरो जन्मस्थान स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वार्ड नम्बर 4। हाल म पोखराबाट यहाँहरू समक्ष उपस्थित भएको छु। मलाई यस डिएक्सन प्लेटफर्ममा आबद्ध गराइदिनु हुने मेरो एकदमै अग्रज, मेरो स्पोन्सर हुनुहुन्छ स्टार डायमन्ड चोकलाल भुर्तेल सर, उहाँलाई पनि एकदमै सम्मान छ अन्तरात्मादेखि। सम्पूर्ण आफ्नो स्पोन्सरलाई सम्झेर हजुरहरूले सम्मान गरिदिनु होला, किनभने स्पोन्सर बिना हामी यो डिएक्सन प्लेटफर्ममा हामी आबद्ध हुन सक्दैनौँ। स्पोन्सर भनेको हाम्रो अग्रज एकदम गुरु हुनुहुन्छ। हाम्रो गुरुलाई हरेक समय हामीले सम्मान गर्न जरुरी छ भन्दै मैले चाहिँ सम्पूर्णलाई एकदमै सम्पूर्ण गुरुहरूलाई म सम्मान गर्न चाहन्छु। र हामीलाई यो डिएक्सन सिस्टम बनाइदिनु हुने संसारको 8 अरबभन्दा बढी पपुलेसनलाई स्वास्थ्य समृद्धि खुसी बनाएर संसारलाई एउटा चाहिँ आफ्नो एउटा बच्चा जस्तो एउटा माया गर्ने, संसारलाई एउटा चाहिँ आफ्नो स्वावलम्बन बनाउन एउटा चाहिँ यो सिस्टम बनाइदिनु हुने हाम्रो जिउँदो महामानव दातुक डाक्टर लिम सियोजिनप्रति पनि एकदमै सम्मान र मैले एकदम अन्तरात्मादेखि उहाँलाई मैले एकदम नमन गर्न चाहन्छु र सम्पूर्णले उहाँलाई एउटा ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। अब त्यसपछि हामीलाई चाहिँ यो डिएक्सन प्लेटफर्म त हामीलाई चाहिँ दातुक डाक्टर लिम सियोजिनले बनाइदिनु भयो र त्यो प्लेटफर्म हाम्रो नेपालमा ल्याइदिनु हुने हाम्रो चाहिँ अग्रज हाम्रो चाहिँ न्यू विवेक इन्टरप्राइजेसको एकदम अग्रज व्यक्तित्व हुनुहुन्छ, जुन हामीले अत्यन्तै सम्मान गर्न पर्ने व्यक्ति पनि हुनुहुन्छ हाम्रो डाक्टर भीमसेन गुरुङ। उहाँलाई पनि उत्तिकै सम्मान छ, किनभने उहाँले यो सिस्टम ल्याएर नेपालमा राम्रोसँग रेगुलेट नगरिदिनु भएको भए विभिन्न किसिमको ब्रान्चहरू खोलेर हरेक कुना कुना हरेक जिल्लाहरूमा नपुर्याइदिएको भए पनि हामीले यति तरिकाले डिएक्सन गर्न पाउने। हाम्रो देशमा एउटा डिएक्सन कम्पनीको फ्याक्ट्री समेत ल्याएर एउटा भनौँ न तौलियावा कपिलवस्तुमा ल्याएर उहाँले चाहिँ एउटा चाहिँ न्यू बेक इन्टरप्राइजेसको एउटा डिएक्सन अफिस भनौँ न कम्पनी पनि फ्याक्ट्री पनि स्थापना गर्न सफल भएको छ। यसको लागि पनि उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। एकदमै चाहिँ जोरदार रूपमा उहाँलाई एकदमै ताली बजाएर पनि उहाँलाई पनि सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस डिएक्सनको विभिन्न कालखण्डमा उतार चढावहरू भए। नेपालमा अब डिएक्सन त एउटा भनौँ न 2061 सालमा डिएक्सन कम्पनी सन् 2004मा नै नेपालमा डिएक्सन कम्पनी स्थापना भएको थियो। तर पनि एउटा चाहिँ मात्र कम्पनीमा दर्ता भएर कम्पनी दर्ता भएर मात्रै त्यो चलेको थियो, तर त्यसले चाहिँ एउटा कानुनी रूप सरकारले पाएको थिएन। विभिन्न किसिमका कम्पनीहरू खुल्ने क्रममा धेरै कम्पनीहरू एउटा नियमबद्ध नभइकन यहाँ चाहिँ नेपालीहरूलाई अलिकति प्रलोभनमा पार्ने ठग्ने किसिमका पनि भए। त्यसकारण एकपटक सरकारले सम्पूर्ण डाइरेक्ट सेलिङ कम्पनीहरूलाई बन्द पनि गर्यो। त्यसै सिलसिलामा हाम्रो डिएक्सन कम्पनी पनि धेरै दुःख पायो र पछि गएर यसलाई चाहिँ उन्नाइस सय भनौँ न 2017मा, खास गरी 2019मा भनेको 2076 सालमा फेरि पनि एउटा कम्पनी नियमअनुसार यो चाहिँ हाम्रो सम्पूर्ण प्रावधान पुरा गरी नियम कानुन सम्बद्ध हाम्रो चाहिँ नेपालमा स्थापना हुन पुग्यो र त्यहाँबाट हामीले चाहिँ यो डिएक्सनलाई राम्रोसँग हामी चाहिँ चलाउन पाएका छौँ। र यस अवधिमा धेरै अग्रज सरहरूले धेरै सहयोग गर्नुभयो, धेरै यसलाई चाहिँ रेगुलेट गर्नेमा चाहिँ उहाँहरूको ठुलो भूमिका रह्यो। त्यो भूमिकालाई मैले सम्पूर्णलाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूको योगदानले नै आज हामीले यति सहज तरिकाले डिएक्सन प्राप्त गर्न सकेका छौँ। हरेक इतिहासको कालखण्डमा हामीले चाहिँ हरेक व्यक्तिलाई सम्झनु पर्ने हुन्छ, उहाँहरूलाई नि उच्च सम्मान छ। त्यस्तै हाम्रो चाहिँ यो 2000 हाम्रो चाहिँ स्थापना हुँदाखेरि हाम्रो चाहिँ 2074 सालमा स्थापना भनौँ न नियम गर्दा विनियम 2029/76 अनुसार यो चाहिँ एउटा प्रत्यक्ष बिक्री प्रणाली अनुसार एउटा चाहिँ यो हाम्रो ललितपुर जिल्ला मा एउटा चाहिँ ललितपुर महानगर नम्बर 4 र हाम्रो यस डिएक्सनमा एउटा चाहिँ नेपालमा जन्मेर नेपालमा हुर्केर नेपालबाट एउटा मलेसियामा गएर हाम्रो चाहिँ एउटा भनौँ न मजदुरीको सिलसिलामा जाने क्रममा हाम्रो चाहिँ मिनाराम खड्का सर उहाँ पुगेर काम गर्दै जाँदा आफ्नो स्वास्थ्य बिग्रँदै जाँदा उहाँले चाहिँ यो भनौँ न डिएक्सन प्राप्त गर्नु भएर उहाँले चाहिँ एउटा आफ्नो सिस्टमलाई फलो गर्दै जाँदाखेरि एउटा क्राउन एम्बेसडर जस्तो गरिमामय पद प्राप्त गर्न सफल हुनुभयो। उहाँले भनौँ न एउटा धेरै पढालेखा पनि हुनुहुन्थ्यो, धेरै चाहिँ ठुलो उच्च शिक्षा पनि थिएन, तर पनि उहाँ चाहिँ विदेशमा गएर काम गर्दै जाँदाखेरि उहाँले चाहिँ यो प्राप्त गरेर आफ्नो एउटा सिस्टमलाई राम्रोसँग बुझ्दै जाँदाखेरि आज एउटा विश्वको एउटा कान्छो उमेरमा डिएक्सन कम्पनीको एउटा कान्छो क्राउन एम्बेसडरको एउटा इतिहास बनाउन सफल हुनुभयो। उहाँलाई पनि एकदमै सम्मान छ, उहाँको सम्पूर्ण परिवारलाई म एकदमै सम्मान गर्न चाहन्छु। त्यस्तै नेपालमै बसेर नेपालमै एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्दै जाँदाखेरि र दुवै श्रीमान श्रीमती मिलेर आफ्नो चाहिँ यस डिएक्सन सिस्टमलाई प्राप्त गरेर जाँदाखेरि उहाँहरूले आफ्नो एकदमै मन वचन र कर्मले काम गर्दै जाँदाखेरि नेपालमै बसेर पनि क्राउन एम्बेसडर जस्तो गरिमामय पद प्राप्त गर्न सक्नुभयो। हाम्रो चाहिँ क्राउन एम्बेसडर सावित्री सुनवार र पूर्णबहादुर सुनवार सर म्याडमप्रति पनि म एकदमै सम्मान गर्न चाहन्छु। हाम्रो अग्रज व्यक्ति हुनुहुन्छ, लामो समय उहाँले चाहिँ डिएक्सन गरेर त्यस्तो बन्द भएको अवस्थामा पनि उहाँले चाहिँ विभिन्न परिस्थितिलाई भनौँ न सम्हाल्दै एउटा क्राउन एम्बेसडर हुन सफल हुनुभयो। उहाँहरूको भनौँ न मेहनत, उहाँहरूको योगदानलाई पनि उच्च सम्मान गर्न चाहन्छु। त्यस्तै हामी यहाँ चाहिँ उपस्थित हुनुहुने धेरै अग्रज सर मिस म्याडम हुनुहुन्छ। मैले हजुरहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा म चाहिँ सम्मान गर्न चाहन्छु। हाम्रो चाहिँ आजको सञ्चालिका कोपिला बस्याल म्याडमले सम्पूर्णको नाम लिएर उहाँले सम्मान गरिसक्नुभयो। म चाहिँ अब सबैको नाम वाचन गर्दाखेरि मेरो समय अभाव हुन्छ, त्यसकारण हजुरहरू मेरो एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई लगायत मेरो बिजनेस पार्टनरहरू लगायत सम्पूर्णलाई यहाँ उपस्थित हुनुहुने मेरा अनन्य एउटा गुरुजनहरूलाई मैले एकदमै एकमुष्ट रूपमा हजुरहरूलाई सम्मान गर्दै आज मलाई हाम्रो सर, हाम्रो सञ्चालक सर, हाम्रो चाहिँ रेम गौतम सरले मलाई एउटा कम्पनीमा को प्रोफाइल अथवा मेरो आफ्नो व्यक्तिगत अनुभव सेयर गरिदिनु भनेर मलाई चाहिँ उहाँले भन्नुभएको हुनाले म त्यही विषयवस्तुभित्रै गएर म चाहिँ हजुरहरू समक्ष मैले खास गरी हामीले चाहिँ प्रोफाइलको बारेमा कुरा गर्दै जाँदाखेरि सर्वप्रथम त हामीले कुन कम्पनीको बारेमा भन्छौँ त्यसको नाम चाहिँ हामीले चाहिँ पहिलो कुरा हामीले चाहिँ नाम जान्नुपर्ने जरुरी हुन्छ। हाम्रो खास गरी डिएक्सन कम्पनी एउटा चाहिँ चाइनिज भाषामा एउटा डाक्सिन नामबाट चाहिँ हाम्रो चाहिँ यो यसको जन्म भएको हो। यो डाक्सिनको अर्थ हुन्छ भरपर्दो, विश्वसनीय र एउटा पुण्यको काम। त्यसलाई छोटकरीमा डिएक्सन, जो डाक्सिनमा डिएएक्सिएन डाक्सिन हुन्थ्यो भने त्यसमा डीको र एक्सको बिचको ए र ई चाहिँ साइलेन्स भएर डिएक्सन तीन अक्षरले, मैले स्लाइडबाट हजुरलाई भन्न पाएको भए धेरै राम्रो हुन्थ्यो। मैले स्लाइड अलिकति बनाउने समय पनि अभाव भयो, अलिकति मेरो ल्यापटपले त्यति काम नगरेको हुनाले, टेलिफोन पनि अलिकति सपोर्ट नगरेको हुनाले मैले चाहिँ त्यत्तिकै मैले चाहिँ बोलेर हजुरहरूलाई बताउन गएर हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। यसमा डिएक्सनको प्रमुख एउटा चाहिँ मूल अर्थ हो भरपर्दो, विश्वसनीय र पुण्यको काम। भन्छ भने हाम्रो नेपालमा नेटवर्किङ भन्न पाइँदैन र हामीले चाहिँ न्युट्रिसन भनेर चाहिँ र एउटा न्युट्रिसन युक्त एउटा भिटामिन युक्त चिज भएको मानव शरीरको लागि एकदमै चाहिँ भनौँ न एउटा जडीबुटी र एउटा मानव शरीरको लागि अत्यन्त राम्रो चिज भएको हुनाले यसलाई न्युट्रिसन पनि भन्न सकिन्छ। दोस्रोमा रह्यो ट्रेडमार्क। जुनसुकै कम्पनीको पनि हामीले जस्तो नेपाल भनेर हामीले चाहिँ चिन्दाखेरि हाम्रो चाहिँ भनौँ न चन्द्र सूर्य अङ्कित हामीले झन्डालाई हामीले चाहिँ मान्दछौँ भने डिएक्सनको ट्रेडमार्क भनेर हामीले केलाई भनिन्छ भने रातो भनौँ न हरियो र ब्लू रङको एउटा चाहिँ रातो उदाउँदो सूर्य, एउटा रातो गोलो भएको उदाउँदो सूर्य र चाहिँ एउटा तिनवटा बिरुवा भएको एउटा ग्रिन छ भने त्यो एउटा वनस्पति वृद्धि र विकास र एउटा चाहिँ होरिजेन्टल एउटा निलो चाहिँ रेखा छ, त्यो भनेको पानीको सतह, एउटा समुद्र, एउटा समानता भनेर चाहिँ यसलाई चिन्नुपर्छ। किनभने हामीले जुनसुकै अब डिएक्सन कम्पनी जस्तै जस्तै हो भनेर धेरै बजारमा चाहिँ प्रोडक्टहरू आएका छन्, त्यो प्रोडक्टहरूलाई चिन्नको लागि पहिलो कुरो हामीले चाहिँ हाम्रो लोगो हेर्न जरुरी छ। त्यो लोगोलाई नै हामीले ट्रेडमार्क भनिन्छ र त्यसरी नै हामीले चाहिँ बुझ्नुपर्दछ। र हामीले पहिलो चाहिँ डिएक्सन हो कि होइन भन्दाखेरि हामीले चाहिँ ट्रेडमार्कमा के छ भने रातो एउटा गोलो आकार हाम्रो चाहिँ रातो सूर्य र हाम्रो तिनवटा बिरुवा जस्ता चाहिँ एउटा वनस्पति छ, तिनवटा वनस्पतिको चित्र छ भने एउटा चाहिँ पानीको सतह छ, त्यसमा चाहिँ एउटा डिएक्सन पनि निलै रङ्गले हामीले चाहिँ डिएक्सन लेखिएको छ, त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब तेस्रोमा हामीले फाउन्डर हाम्रो चाहिँ डाक्टर लिम सियोजिन, उहाँ चाहिँ एउटा चाइनिज मूलको व्यक्ति हुनुहुन्छ। उहाँको चाहिँ बाबुबाजे पुर्खाहरू मलेसियामा गएर बस्नुभएको थियो बिजनेसको सिलसिलामा। त्यसपछि उहाँ मलेसियामै गएर जन्मिनुभयो र मलेसियाबाटै उहाँले चाहिँ शिक्षा दीक्षा पाउनुभयो र उहाँ चाहिँ पेसाले चाहिँ उहाँ चाहिँ पढेर एउटा इन्जिनियर पनि बन्नुभएको थियो। र पछि उहाँ चाहिँ उहाँको माताजी एकदमै बिरामी पर्नुभयो। बिरामी हुने अवस्थामा उहाँ चाहिँ इन्जिनियर त हुनुहुन्थ्यो। त्यसपछि उहाँ एउटा बिरामी हुने अवस्थामा उहाँको आमाले भन्नुभयो, छोरा तिमीले पढ्न त पढ्यौ, धेरै पढ्यौ, तर म यस्तो बिरामी हुँदाखेरि पनि मलाई चाहिँ बचाउने तिमीले पढ्न सकेनौ, कसरी बचाउने भन्ने, र तिमीले चाहिँ अब यस्तो पढ कि बाबु म मरे भए पनि अब अरू आमाहरूलाई पनि बचाउनको लागि तिमीले चाहिँ त्यस्तो शिक्षा सिक। उहाँ चाहिँ जन्मनु भएको 1960मा जन्मनु भएको थियो भने उहाँ चाहिँ जन्मँदाखेरि उहाँ चाहिँ लिम साओजिन भनेर उहाँ चाहिँ जन्मिनु भएको थियो। उहाँ डाक्टर पनि हुनुहुन्थ्यो, इन्जिनियर पनि हुनुहुन्थ्यो, केही पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ सामान्य व्यक्तिको रूपमा जन्म लिनुभएको थियो र उहाँले 1983देखि 1993सम्म उहाँले जब आमाको त्यो वचनले गर्दा उहाँले चाहिँ रातो च्याउ सम्बन्धी एउटा च्याउ सम्बन्धी अध्ययन गर्दा उहाँको भनौँ न हजुरबाले पनि एउटा जडीबुटी सम्बन्धी आफूले चाहिँ केही न केही दबाई मुलो गर्ने त्यस्तो किसिमको काम गर्नुहुन्थ्यो। उहाँ वैद्य हुनुहुन्थ्यो भने उहाँले चाहिँ हजुरबाले गरेको सिक्नुभएको देख्नुभएको थियो। र उहाँले चाहिँ एउटा भनौँ न चिनमा मङ्गोलियामा भनौँ न 5000 4000 5000 वर्ष पहिलादेखि राजा महाराजाहरूले विभिन्न किसिमको च्याउहरू खोज्न लगाएर उहाँहरूले खानी, सिपाहीहरू पठाएर खोज्न लगाएर खानी र उहाँ एकदम दीर्घजीवी भएको एकदम चाहिँ हृष्टपुष्ट भएर धेरै वर्ष बाँचेका इतिहासहरू भनौँ न उहाँले पढिराख्नु भएको थियो, बुझिराख्नु भएको थियो। त्यो भएर यो च्याउमा के छ त भनेर उहाँले अनुसन्धान गर्दै जाँदाखेरि अब उहाँले संसारभरि 38,000 प्रकारका च्याउहरू उहाँले प्राप्त गर्नुभयो र उहाँलाई अध्ययन गर्दै जाँदाखेरि 2000 प्रकारका च्याउहरू एउटा खान योग्य रहेछन् भने 36,000 प्रकारका च्याउहरू विषादी रहेछन्, जुन च्याउ खानै नमिल्ने। त्यसपछि 200 प्रकारका राम्रा राता च्याउहरू रहेछन्। त्यही 200 प्रकारका राता च्याउ मध्येबाट उहाँले चाहिँ त्यसलाई नै अध्ययन अनुसन्धान गर्दै जाँदा 6 प्रकारका च्याउहरू एकदमै उत्तम उहाँले फेला पार्नुभयो। ती च्याउहरू कुनै पनि छोड्न नहुने, एकदमै राम्रो। त्यो भएको हुनाले उहाँले चाहिँ के गर्ने त उहाँले सोच्नुभयो, अब यो 6वटा च्याउ त बनाएर त बजारमा ल्याउन त अलिकति असम्भव भयो भनेर उहाँले एउटा त्यो 6वटा च्याउहरू के के थिए भन्दाखेरि हामीले सम्झनको लागि ब्रेन गानो है, एउटा दिमागलाई हामीले सम्झौँ, ब्रेन गानो, हार्ट गानो, अनि लिभर गानो, अनि किम्सिन गानो, पिकक गानो र रुई गानो। हामीले त्यसरी पनि सम्झिन सक्छौँ, किनभने हामीले एउटा चाहिँ तिनवटा एउटा मानव अङ्गहरूलाई लिएको छ भने तिनवटा अन्य नामहरूबाट लिएर उहाँले चाहिँ नाम दिनुभएको छ। ती च्याउहरूबाट उहाँले टिस्यु कल्चर प्रविधिबाट उहाँले एउटा च्याउ बनाउनु भयो। त्यो एउटा च्याउको नाम चाहिँ उहाँले दिनुभयो एउटा गानोदर्मा, एउटा लुसिडम प्रजातिको गानोदर्मा भनेर उहाँले चाहिँ नाम दिनुभयो। त्यही गानोदर्माबाट नै आज हामीले आज विश्व मानव जातिको लागि एउटा स्वास्थ्य बनाउने अभियानमा विभिन्न किसिमका भनौँ न मानव स्वास्थ्यको लागि, एउटा प्राणीहरूको लागि, मानव मात्रै नभइकन वनस्पति होस्, प्राणी, सम्पूर्ण प्राणी जगतको लागि भलाइ गर्ने एउटा ऋषि मसरुम पाउडर बनाउनु भयो र एउटा चाहिँ त्यसबाट विभिन्न किसिमका अरू प्रोडक्टहरू बनाउँदै जाँदाखेरि यो एउटा मानव उपयोगी, एउटा संसारको एउटा जडीबुटीको राजा भनेर उहाँले चाहिँ संसारले अहिले चाहिँ मान्यता दिएको छ। त्यहीबाट नै हामीले विभिन्न प्रोडक्टहरू हामीले उत्पादन गरेर मानव स्वास्थ्यको लागि प्रयोग गर्दै आइरहेका छौँ। र त्यसपछि चाहिँ 1993मा उहाँले चाहिँ डिएक्सन कम्पनीको स्थापना गर्नुभयो। त्यो कहाँ गर्नुभयो भन्दाखेरि यो चाहिँ मलेसियाको एउटा चाहिँ उत्तरी प्रान्तको एउटा चाहिँ सानो एउटा गाउँमा केदाह भन्ने ठाउँमा उहाँले चाहिँ डिएक्सनको एउटा चाहिँ कम्पनी स्थापना गर्नुभयो। त्यो कम्पनी स्थापना गरेर उहाँले 10 वर्ष अनुसन्धान गर्नुभयो। त्यसपछि कम्पनी स्थापना गर्नुभयो। कम्पनी स्थापना गरेर उहाँले चाहिँ खासै अब मार्केटमा त्यति बिक्री व्यापार भएन। एकदमै कठिन अवस्थामा पनि उहाँले चाहिँ हार नखाइकन काम गर्दै जाँदा उहाँ बिस्तारै बिस्तारै मान्छेहरूले उपयोग गर्दै जाँदाखेरि उहाँले चाहिँ जब 1993मा सुरु गर्नुभयो, एक साल जति उहाँ चाहिँ थोरै मात्रै बिक्री भयो, तर पनि हरेस खानु भएन। 1995मा गएर उहाँ चाहिँ एउटा चाहिँ विदेशमा पनि एउटा चाहिँ ब्रान्च खोल्न सफल हुनुभयो, जुन थाइल्यान्डमा एउटा चाहिँ पहिलो अन्तर्राष्ट्रिय ब्रान्च खोल्न 1995मा एउटा ब्रान्च खोल्न सफल हुनुभयो र त्यसबाट उहाँलाई एकदमै उत्साह भयो। त्यसपछि उहाँले चाहिँ 1997मा एउटा चाहिँ Indian Institute of Science and टेक्नोलोजीबाट एउटा चाहिँ पिएचडी गर्नुभयो। त्यो पनि एउटा चाहिँ होलिस्टिक मेडिसिनमा, होलिस्टिक भनेपछि सम्पूर्ण होल बडीको एउटा चाहिँ मेडिसिनमा उहाँले चाहिँ एउटा चाहिँ भनौँ अर्ग्यानिक एउटा चाहिँ होलिस्टिक एउटा मेडिसिनमा उहाँले चाहिँ पिएचडी गर्नुभयो। उहाँ चाहिँ डक्टर हुनुभयो र एउटा सम्पूर्ण यसलाई अनुसन्धान गरेर एउटा Indian Institute of Science and टेक्नोलोजीबाट उहाँले चाहिँ पिएचडी प्राप्त गर्नुभयो। उहाँले त्यो गरेपछि उहाँ एकदमै चाहिँ सबैले एउटा चाहिँ उहाँलाई सम्मान गर्ने एउटा चाहिँ मौका पनि भयो। त्यसपछि 1996मा एउटा चाहिँ त्यहाँ मलेसियन गभर्मेन्टबाट उहाँले चाहिँ एउटा चाहिँ जिएमपी भन्ने एउटा चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेर एउटा चाहिँ प्रमाणपत्र पनि पाउनुभयो। त्यसले गर्दा उहाँलाई धेरै उत्साह थप्दै गयो र 1998मा गएर उहाँले चाहिँ अन्तर्राष्ट्रिय 1998मा गएर एउटा थाइल्यान्डमा बिक्री केन्द्र, 1995मा हेडक्वार्टर स्थापना गर्नुभयो। सरी, मैले चाहिँ हजुरहरूलाई थोरै कन्फ्युजन भयो। 1995मा हेडक्वार्टर स्थापना गर्नुभयो र 1998मा गएर उहाँले चाहिँ पहिलो अन्तर्राष्ट्रिय ब्रान्च स्थापना गर्नुभयो, जो थाइल्यान्डमा अन्तर्राष्ट्रिय स्थापना एउटा ब्रान्च स्थापना गर्न सफल हुनुभयो। त्यसपछि 1999मा गएर धेरै एउटा अन्तर्राष्ट्रिय संस्थाहरूले उहाँ भनौँ न हाम्रो डिएक्सन कम्पनीलाई अथवा डाटुक डाक्टर रिम्सियोजिनलाई एउटा चाहिँ प्रमाणपत्र दिने, उहाँलाई एउटा एकदमै सम्मान गर्ने एउटा लहर नै चल्यो। त्यहाँबाट ISO 9001, ISO 9002, त्यस्तै ISO 2000 एवार्डहरू प्राप्त भए, सर्टिफिकेटहरू प्राप्त भए। यो ISO भनेको इन्टरनेसनल एउटा सर्भिस अर्गनाइजेसन, अत्यन्त राम्रो एउटा चाहिँ अर्गनाइजेसनले चाहिँ यो चाहिँ एकदम राम्रो छ भनेर चाहिँ उहाँलाई चाहिँ सर्टिफिकेटहरू प्रदान गर्यो। र त्यसपछि टिजिए पनि पाउनु। टिजिए भनेको थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेर भनिन्छ। त्यो एउटा अस्ट्रेलियन गभर्मेन्टले टिजिए पनि प्रदान गर्यो। र त्यसपछि चाहिँ यो चाहिँ एकदमै संसारबाट नै उहाँहरूले धेरै देशबाट एउटा सम्मान, विभिन्न किसिमको यो चिज राम्रो रहेछ भन्ने कुरा सबैले चाहिँ बुझ्दै गए। त्यसबाट दिन प्रतिदिन अब त पछाडि फर्केर हेर्नु परेन, झन् झन् अगाडि बढ्दै गयो। सन् 2000मा गएर ISO 14001 प्राप्त गर्यो हाम्रो यो डिएक्सन कम्पनीले। ISO 14001 भनेको के हो भन्दाखेरि त्यो एउटा वातावरण मैत्री, जो वातावरणमा कुनै किसिमको वातावरणमा, किनभने फ्याक्ट्री खोल्दाखेरि त विभिन्न किसिमको वातावरण प्रदूषण हुन्छ नि, धुवाँ धुलो विभिन्न किसिमको हुन्छ भने हाम्रो यो डिएक्सन कम्पनीको प्रोडक्टहरू अथवा यो फ्याक्ट्रीले कुनै किसिमको वातावरणमा केही पनि असर गर्दैन भनेर अन्तर्राष्ट्रिय संस्थाले एउटा वातावरण मैत्री, कुनै किसिमको वातावरणलाई प्रदूषण नगर्ने, अझै वातावरणलाई चाहिँ राम्रो स्वच्छ बनाउने र मानव स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने, हरेक प्राणीको लागि नै राम्रो हुने भनेर त्यस्तो किसिमको प्रमाणपत्र दियो। त्यसपछि वातावरण मैत्री एउटा प्रदूषण रहित भनेर त्यो प्रमाणपत्र पाउँदै गर्दाखेरि 2001मा गएर हाम्रो चाहिँ डिएक्सन कम्पनीको 25 भन्दा बढी देशहरूमा एउटा ब्रान्चहरू, अन्तर्राष्ट्रिय एउटा ब्रान्चहरू खोल्न सफल भयो। त्यो धेरै भयो। हाम्रो चाहिँ अब मिडल इस्ट भयो, एसिया, इन्डिया भयो, बङ्गलादेश भयो, त्यही सिलसिलामा हाम्रो नेपालमा पनि हामीले चाहिँ ब्रान्च खोल्ने बिस्तारै चाहिँ त्यसपछि नै हाम्रो चाहिँ खोल्ने चाहिँ मौका पाएका हौँ। त्यो 2004मा गएर नेपालमा पनि ब्रान्च खोल्न हामी सफल भएका थियौँ। त्यस्तै 2002मा मिलेनियम एवार्ड, मिलेनियम एवार्ड भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ एउटा 1953मा संयुक्त राष्ट्र सङ्घले एउटा चाहिँ विश्व शान्तिको एउटा चाहिँ मानव जातिको चाहिँ एउटा मानवीय मूल्य र मान्यतामा उहाँले नोबेल पुरस्कार पाएको व्यक्ति एउटा अल्बर्ट स्विस्ट भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको संस्थाले पनि एकदमै यो मानवीय कार्य गर्ने यो संस्था अथवा यो व्यक्ति र यसका प्रोडक्टहरू अत्यन्त मानवीय उपयोगको लागि रहेछन् भनेर त्यो संस्थाले पनि उहाँलाई एकदमै चाहिँ सर्टिफिकेट दियो, अवार्ड दियो। त्यस्तै गरी 2003मा संसारका धेरै देशहरूमा विभिन्न किसिमको ब्रान्च खोल्ने क्रममा मेक्सिको र क्यानाडामा पनि उहाँले ब्रान्च खोल्न सफल हुनुभयो। त्यस्तै गर्दै संसारभरि उहाँले चाहिँ एउटा ब्रान्च खोल्दै जाने क्रममा मेक्सिको र क्यानाडा पनि एउटा भनौँ न पश्चिमी देशमा अमेरिका लगायत नजिकको देशहरूमा पनि उहाँले यो ब्रान्चहरू खोल्न चाहिँ सफल हुँदै जानुभयो। त्यसपछि चाहिँ उहाँले चाहिँ 2004मा अन्तर्राष्ट्रिय मदर टेरेसा एवार्ड पनि सम्मानित पाउनुभयो। अन्तर्राष्ट्रिय मदर टेरेसा भनेर हजुरहरूलाई के कति चाहिँ कतिलाई जानकारी छ, धेरै अग्रसरहरू हुनुहुन्छ, हजुरहरूलाई त थाहा छ होला। मदर टेरेसा भनेको एउटा इटालिया जन्मिनु भएको व्यक्ति हो, जसले एउटा चाहिँ मानव एउटा दुखी गरिबको लागि एउटा सहायता गर्नको लागि दोस्रो विश्वयुद्ध ताका जो भारतमा आएर विभिन्न किसिमका भनौँ न अर्फनहरू, टुहुरा टुहुरीहरू, एकदम असहाय व्यक्तिहरूलाई एउटा पश्चिम बङ्गालमा बसेर उहाँले चाहिँ एउटा सेवा दिएर जीवनै इन्डियामा बिताउनु भयो। त्यस्तो एउटा एकदम महामानव हुनुहुन्थ्यो उहाँ मदर टेरेसा। उहाँको एउटा फाउन्डेसनमा मदर टेरेसा फाउन्डेसनले नि हाम्रो दातु लिम साउजिन र हाम्रो डिएक्सन कम्पनीलाई एकदमै राम्रो यो भनौँ न एउटा मानवहरूको लागि एकदमै राम्रो काम गर्ने संस्था र व्यक्ति भएको हुनाले भनेर उहाँलाई पनि हामीलाई चाहिँ मदर टेरेसा अवार्ड पनि प्रदान भयो। त्यस्तै 2005मा गएर एउटा केदा प्रान्तको अथवा चाहिँ एउटा मलेसियाको सुल्तानबाट दातो भन्ने एउटा चाहिँ अवार्ड पाउनुभयो। उहाँ चाहिँ त डाक्टर लिम सियोजिन हुन्थ्यो भने त्यहाँबाट दातो डाक्टर 2005बाट दातो डाक्टर लिम सियोजिन हुन पुग्नुभयो। त्यस्तै उहाँले चाहिँ फेरि हलाल भन्ने एउटा मुस्लिम कन्ट्रीहरूले त्यो सर्टिफिकेट नभएसम्म मुस्लिम कन्ट्रीहरूले बिक्री वितरण गर्न पाउँदैनन्, हलाल सर्टिफिकेट नभएसम्म। त्यो हलाल सर्टिफिकेट पनि हाम्रो चाहिँ डिएक्सन कम्पनीले प्राप्त गर्यो र मुस्लिम देशहरूमा पनि एकदमै पपुलर भयो। त्यसैको सिलसिलामा जस्तो दुबईमा गएर फ्याक्ट्री खोल्न त्यही हलाल प्रमाणपत्र पाएपछि नै हाम्रो गल्फमा यी डिएक्सन कम्पनीहरू भित्रिन सफल भएका हुन् र आज हामीले सहज तरिकाले हाम्रो गल्फ र मुस्लिम देशहरूमा पनि डिएक्सनका प्रोडक्टहरू, डिएक्सनको कम्पनीहरू हामीले सहजै प्राप्त गरेर हामी स्वास्थ्य समृद्धि र खुसीको अभियानमा हामी चाहिँ अगाडि बढ्न सफल भएका छौँ। त्यस्तै अर्को चाहिँ आइएसओ, एमएसआइएसओ भन्ने एउटा चाहिँ एकदमै सबै एउटा स्वास्थ्य एउटा मानवताको लागि अत्यन्त उपयोगी, कसैलाई पनि हानि नोक्सानी नगर्ने, एकदमै राम्रो, सबै मानव स्वास्थ्यको लागि चाहिँ उपयुक्त छ भनेर एउटा 1725, 17025 भन्ने आइएसओ सर्टिफाई पनि हाम्रो चाहिँ संस्थाले पाएको छ। त्यसबाट पनि हामीले विश्वमा यो चाहिँ संस्था भनेको एकदमै राम्रो पवित्र छ, कसैको पनि एउटा चाहिँ सबै एउटा व्यक्ति मानव जातिको लागि एकदमै राम्रो छ भनेर त्यसले चाहिँ त्यो प्रमाणपत्र पाएको छ। त्यस्तै 2010मा गएर हाम्रो चाहिँ स्पाइरुलिनाले हाम्रो WHO विश्व स्वास्थ्य सङ्गठनबाट एउटा सुपर फुड र फ्युचर फुडको मान्यता प्राप्त भयो। यसबाट हाम्रो चाहिँ जब स्पाइरुलिना त धेरै देशहरूले पहिल्यैदेखि प्रयोग गर्दै आएका थिए, जापानमा जस्तो अब भनौँ न चिनमा, अन्य देशहरूमा पनि अब स्पाइरुलिनाको प्रयोग त भइराखेको थियो, तर हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनाले त्यस्तो किसिमको भनौँ न व्यावसायिक खेती गरेर विश्वलाई पुर्याउने अभियान लिएर चाहिँ एउटा हाम्रो त्यो संस्थाले चाहिँ जो काम गरेको हुनाले त्यसबाट चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनले यो स्पाइरुलिनालाई एउटा भविष्यको खाना, फ्युचर फुड र एउटा चाहिँ सुपर फुड भनेर चाहिँ मान्यता दियो। अर्को कुरा अझै पनि तपाईँहरूलाई मैले चाहिँ जोड्न चाहन्छु, यो आइएसओ 17025 भनेको अझै के हो भनेदेखि यो हामीले चाहिँ हाम्रै डिएक्सन कम्पनीको गुणस्तर, डिएक्सन कम्पनीले नै मापदण्ड चाहिँ तयार गर्न पाउने र डिएक्सन कम्पनीले सम्पूर्ण चाहिँ एकदमै राम्रोसँग चाहिँ भनौँ न यसको क्वालिटी कन्ट्रोल पनि गर्न पाउने भन्ने किसिमको एउटा अन्तर्राष्ट्रिय संस्थाबाट पनि त्यो एउटा मान्यता दिएको हुनाले त्यसलाई पनि हामीले चाहिँ आइएसओ यो चाहिँ एमएस आइएसओ टिइएस पनि भनिन्छ। यस्तो किसिमको यो 2517025 यो प्रमाणपत्र चाहिँ त्यस अर्थले चाहिँ दिएको छ। त्यो भएर हाम्रो चाहिँ संस्थाको कुनै पनि प्रोडक्ट चाहिँ उत्पादन गरेर अरू संस्थासँग अथवा अर्को चाहिँ कम्पनीसँग लगेर हामीले चाहिँ सर्टिफाई गर्नु पर्दैन। जब त्यो संस्था हाम्रो त्यो सर्टिफिकेट प्राप्त गरिसकेको हुनाले हाम्रो संस्थाले नै ती प्रोडक्टहरूलाई सर्टिफाई गर्न पाउने अधिकार प्राप्त छ भन्ने कुरा एउटा विश्वको संस्थाले हाम्रो चाहिँ डिएक्सन कम्पनीलाई त्यो मान्यता प्राप्त गरेको छ। त्यो 17025 जसले प्रमाणपत्र पाउँछ त्यो कम्पनीले आफ्नो चाहिँ उत्पादनको, आफ्नो गुणस्तर, आफ्नो चाहिँ प्रशासनिक सम्पूर्ण व्यवस्थापन पक्षलाई उसले चाहिँ इन्डिपेन्डेन्टली रूपमा उसले चाहिँ आफ्नो रेगुलेटिङ गर्न सक्छ भन्ने कुरा पनि अन्तर्राष्ट्रिय संस्थाले हाम्रो संस्थालाई त्यो मान्यता प्राप्त गरेको छ। त्यस्तै 2019मा गएर हाम्रो दातुक डाक्टर दातो 2005मा दातो पाउनुभयो भने त्यो दातोबाट 2019मा गएर मलेसियन गभर्मेन्टले सबैभन्दा मलेसियाको सर्वोच्च एउटा चाहिँ सम्मानित पद दियो, जुन चाहिँ दातुक भनेर चाहिँ त्यो पद दियो र हाम्रो चाहिँ डाक्टर लिम सियोजिनलाई हामीले चाहिँ दातुक डाक्टर लिम सियोजिन भनेर हामीले चाहिँ सम्मान गर्छौँ। त्यो सम्मान मलेसियन गभर्मेन्टले मलेसियाको त्यहाँको राजा अथवा त्यहाँको सुल्तानले चाहिँ त्यो अवार्ड दिनुभएको हो। त्यो भनेको एकदमै राम्रो काम गर्ने, मलेसियालाई डिएक्सन कम्पनीले एकदमै राम्रो काम गरेर उहाँको देशको आर्थिक स्थिति राम्रो बनाएको छ, संसारको मान्छेहरूलाई स्वास्थ्य बनाएको छ, मलेसियाको मान्छेलाई एकदम समृद्ध बनाएको छ। त्यस अर्थले पनि उहाँ एउटा राष्ट्रिय व्यक्तित्व भएको हुनाले त्यो सम्मान प्राप्त गर्नुभएको हो। र हामी एउटा गर्व गर्दछौँ, हाम्रो चाहिँ यस्तो व्यक्तिहरू, हाम्रो चाहिँ सम्मानित व्यक्ति, हाम्रो चाहिँ आफ्नो हाम्रो अग्रज, हाम्रो चाहिँ एउटा भनौँ न हाम्रो जन्म दिने बाबुआमा पछिको हाम्रो चाहिँ एउटा स्वास्थ्य समृद्धि र खुसी दिने हाम्रो चाहिँ दाता हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ पाउँदाखेरि हामी एकदमै गर्व गर्दछौँ। अब गएर हाम्रो चाहिँ अहिलेसम्म मैले चाहिँ हजुरहरू समक्ष कम्पनीको नाम, ट्रेडमार्क, फाउन्डर, फाउन्डर एक्टिभिटीको बारेमा बताएँ। अब हाम्रो चाहिँ पाँचौँ नम्बरमा म जान चाहेँ, त्यो भनेको कम्पनी भिजन। हाम्रो कम्पनीको भिजन के छ त भन्दाखेरि to promote health, wealth and happiness all over the world. हाम्रो मुख्य चाहिँ हाम्रो भिजन भनेको, डिएक्सनको भिजन भनेको के हो भन्दाखेरि to promote health, wealth and happiness to the all over the world. संसारभरिको मान्छेलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउनु नै हाम्रो यो डिएक्सन कम्पनीको भिजन हो। हाम्रो दातुक डाक्टर लिम सियोजिनले प्रतिपादन गरेको भिजन भनेको नै हाम्रो संसारभरिको मान्छेलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउनु हो। त्यही नै हाम्रो चाहिँ भिजन हो। त्यसपछि कम्पनी कन्सेप्ट। कम्पनी कन्सेप्ट के हो त भन्दा one world one market. One world one market भनेको एक विश्व बजार हो कि होइन? त्यसपछि ड्रागन। ड्रागन भनेको के हो भन्दाखेरि आफ्नो जमिन, आफ्नै उत्पादन र आफ्नै चाहिँ व्यवस्थापन, आफ्नै म्यानुफ्याक्चरिङ, आफ्नै भनौँ न त्यसको लेबलिङ अथवा क्वालिटी कन्ट्रोल र आफ्नै एउटा चाहिँ बजार व्यवस्थापनबाट जनताको अथवा आफ्नो चाहिँ प्रत्यक्ष बिक्री प्रणाली अनुसार डाइरेक्ट एउटा जनताले जनताको घर घरमा पुर्याउने, जनताको किचन किचनमा पुर्याउने प्रणालीलाई नै ड्रागन भनिन्छ। यस्तो ड्रागन कम्पनी संसारमा कुनै पनि छैनन् अहिलेसम्म। एउटा गुगलमा सर्च गर्यो भने पनि एउटा डिएक्सन बाहेक अर्को चाहिँ ड्रागन कम्पनी अहिलेसम्म हामीले चाहिँ भेटिएको छैन। अरू धेरै कम्पनी, डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, तर उहाँहरूले एउटा कम्पनीसँग कोलाबोरेट गरेर अथवा उसको उत्पादन लिएर, उसको उत्पादन किनेर, केही चाहिँ किसानहरूसँग उत्पादन गरेर त्यो प्रोडक्टहरू लिएर, कतिपय थोरै जमिन छ आफ्नो, तर उनीहरूलाई पुग्ने किसिमको सफिसियन्ट उनीहरूसँग कच्चा पदार्थ छैन र अरूसँग लिएर पनि काम गरेका छन्। संसारको एक मात्र नम्बर 1 कम्पनी हो ड्रागन कम्पनी, डिएक्सन कम्पनी, जो हामी भाग्यमानीले प्राप्त गरेका छौँ। त्यसपछि अर्को चाहिँ वान माइन्ड वान फ्यामिली। हामी सबैको एउटै माइन्ड छ, एउटै परिवार। यहाँ चाहिँ दातुक डाक्टर लिम सियोजिनको पनि त्यही सोच छ र म्यानेजमेन्टको पनि त्यही सोच छ। हामी डिस्ट्रिब्युटर अथवा हामी चाहिँ सम्पूर्ण यसमा आबद्ध हुने व्यक्तिहरूको पनि एउटै सोच छ। त्यसकारण वान माइन्ड वान फ्यामिली भनेर हामीले चाहिँ हाम्रो एउटा चाहिँ कन्सेप्ट, डिएक्सनको कम्पनी कन्सेप्ट के हो भन्दाखेरि one world one market, dragon र वान माइन्ड वान फ्यामिली। त्यसपछि अर्को रह्यो कम्पनी फिलोसफी। कम्पनी फिलोसफीको के हो भन्ने, कम्पनीको चाहिँ मुख्य सिद्धान्त के हो भन्दाखेरि सिद्धान्त भनेको लो प्राइस हाई क्वालिटी, सम्झिनु है, लो प्राइस सस्तो मूल्य उच्च उसको चाहिँ क्वालिटी र low profile high income. Low profile भनेको त्यो चाहिँ एउटा सामान्य व्यक्ति होला नि होइन, जो एउटा इन्जिनियर पनि छैन, डक्टर पनि छैन, धेरै पढालेखा पनि छैन है, तर एउटा सामान्य व्यक्ति जो एउटा भन्न अपाङ्ग नि होला अथवा आँखा नदेख्ने होला, काना नसुन्ने मान्छे होला होइन, जस्तो सुकै अवस्थाको मान्छे भए पनि त्यो मान्छेलाई 18 वर्ष पुगेको व्यक्ति छ भने त्यो व्यक्ति डिएक्सनमा आबद्ध हुन सक्छ र प्रोडक्ट प्रयोग गर्दै जाँदा उसले चाहिँ जुनसुकै हालतमा पनि जसरी पनि यसलाई डिएक्सनमा ऊ आबद्ध भएर काम गर्न सक्छ र उसले जति पनि आफ्नो चाहिँ मेहनतको अथवा आफ्नो चाहिँ मेहनत अनुसारको उसले चाहिँ कमाइ पनि प्राप्त गर्न सक्छ। यो अपाङ्ग, यो सपाङ्ग, यो पढेको, यो नपढेको भनेर त्यसलाई चाहिँ भेदभाव गरिन्न। उसको सिस्टममा जति उसको सेल हुन्छ त्यो अनुसारले महिनाको अन्तिममा उसले चाहिँ बोनस पाउँछ। त्यसकारण लो प्रोफाइल हाई इन्कम भनेर भनिएको हो। भने अब लो प्राइस हाई क्वालिटी भनेको अब एउटा चाहिँ हामीले चाहिँ सुरुमा गर्दा त किनभने हामीले सस्तो मार्केटमा सस्तो किसिमको हामीले प्रोडक्टहरू युज गर्छौँ होइन। अब हामीले चाहिँ सस्तो खाले टुथपेस्ट प्रयोग गरेका थियौँ, सस्तो खाले हामीले साबुन प्रयोग गरिराखेका थियौँ भने अहिले हामीले थोरै महँगो लाग्छ हामीलाई होइन। महँगो लागे तापनि हामीले त्यसको फाइदा, त्यसको चाहिँ एकदमै चाहिँ राम्रो अवस्था, हामीले चाहिँ त्यो साबुन प्रयोग गर्दाखेरि त्यो साबुनले हामी नुहाउँदै गर्दाखेरि त्यो साबुनले दिएको हामीलाई सेटिस्फ्याक्सन हुन्छ नि एउटा, यति माया लाग्छ कि त्यो साबुन धोएरै फाल्न मन लाग्दैन, शरीरमै राखिराखौँ जस्तो हुन्छ। त्यस्तो किसिमको सन्तुष्टि हामीले प्राप्त गर्छौँ नि, त्यसबाट हामीलाई के हुन्छ भने हामीले अलिकति महँगो हामीले अहिले तिरे तापनि हामीले त्यसमा हाई क्वालिटीको हामीले प्रयोग गरेका छौँ, त्यसकारण हामी त्यसमा सन्तुष्टि छौँ भनेर लो प्राइस एउटा हाई क्वालिटी, राम्रो क्वालिटीको, उच्च क्वालिटीको चिजहरू हामीले चाहिँ प्रयोग गर्न पायौँ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा राजा महाराजाहरूले प्रयोग गर्ने चिजहरू हामी एउटा सर्वसाधारण मान्छेहरूले पनि हामीले प्रयोग गर्न पाएका छौँ। त्यसका अर्थले पनि हाम्रो चाहिँ एकदम कम्पनी कन्सेप्ट पनि एकदमै नम्बर 1 छ। अब कम्पनी फिलोसफी पनि एकदमै राम्रो छ हाम्रो। र अब अर्को कुरा, अब कम्पनीको प्रेजेन्ट सिचुएसन कस्तो छ भन्दाखेरि यो 1993बाट एउटा चाहिँ भनौँ न सामान्य अवस्थामा एउटा मलेसियाको उत्तरी भागमा एउटा गाउँको एउटा चाहिँ कुनामा स्थापना भएको एउटा सानो कोठाबाट सुरु भएको कम्पनी आज 32 वर्षको हुँदाखेरि एउटा विश्वको झन्डै 200 राष्ट्रमा यसले आफ्नो दबदबा जमाउन सफल भएको छ र संसारको भनौँ न सबै देशमा आफ्नो हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस भन्दै आज 2 करोडभन्दा 20 मिलियनभन्दा बढी पपुलेसनहरू हाम्रो चाहिँ यसमा आबद्ध भएर एउटा भनौँ न अथाह कमाई लिएर अगाडि बढ्न सफल हुनुभएको छ। यो अवसर यति छोटो समयमा प्राप्त गर्नु भनेको अत्यन्त राम्रो हो र त्यसबाट हाम्रो चाहिँ झन्डै अहिले चाहिँ 70 भन्दा बढी क्राउन एम्बेसडरहरू पनि हुन सफल हुनुभएछ। त्यसमा हाम्रो देश पनि भाग्यमानी भएको छ, 2 जना क्राउन एम्बेसडर जन्माउन सफल भएको छ भने हाम्रो देशमा एउटा न्यू विवेक इन्टरप्राइजेस को तर्फबाट हाम्रो चाहिँ झन्डै 66 भन्दा बढी बिक्री केन्द्रहरू हाम्रो अधिराज्यभरि हामीले चाहिँ पाएका छौँ र हामीले एउटा फ्याक्ट्री पनि हामीले चाहिँ डिएक्सन कम्पनीको एउटा फ्याक्ट्री पनि पाउन सफल भएका छौँ। त्यस्तै हाम्रो यो कहिले स्थापना भएको भन्दाखेरि हाम्रो चाहिँ 1900 खास गरी 2004मा यसको चाहिँ स्थापना भएको थियो भने एउटा कम्पनी नियम 2053 अनुसार यो चाहिँ स्थापना भएको थियो। सुरुमा 2061 2 महिना 12 गते स्थापना भएको थियो भने 2061 जेठ 12 गते यो स्थापना भएको थियो भने र यो चाहिँ बिचमा एउटा कम्पनी पहिला चाहिँ एउटा कम्पनी नियम अनुसार मात्रै दर्ता भएको थियो। यसको सिस्टम, यसको नियम विनियमहरू केही पनि बनेका थिएनन् र बिचमा चाहिँ बन्द हुन पुग्यो एउटा चाहिँ कानुन नबनेको कारणले। पछि गएर यो चाहिँ फेरि 2074 सालमा फेरि यसको चाहिँ एउटा विनियम 1979 अनुसार यो चाहिँ प्रत्यक्ष बिक्री प्रणालीको नियम अनुसार यो चाहिँ दर्ता भएर हाम्रो देशमा विभिन्न किसिमको सबै किसिमका सुविधा लिएर हाम्रो देशमा एउटा न्यू विवेक इन्टरप्राइजेज भन्ने हाम्रो चाहिँ कम्पनीको थ्रुबाट डिएक्सनको प्रतिनिधिमूलक एउटा चाहिँ संस्था हो, डिएक्सनै हो हाम्रो न्यू विवेक इन्टरप्राइजेज भने पनि नेपालको एउटा डिएक्सन कम्पनीको शाखा हो। त्यसबाट हामीले सबै सुविधा प्राप्त गर्न सफल भएका छौँ र हाम्रो देशमा अहिले 19 लाखभन्दा बढी हाम्रो डिस्ट्रिब्युटरहरू नेपालीहरू आबद्ध भएका छन्। र अस्ति भनौँ न केही समय पहिला हाम्रो लिम्सियोजिन ले भनेको कुरालाई मैले एकदमै सम्झन चाहन्छु। 25% हाम्रो नेपालीहरूले डिएक्सन कम्पनीमा उहाँ भनौँ न एफर्ट छ। मैले चाहिँ नेपालीहरूलाई एकदमै माया गर्छु, नेपालीहरू एकदमै राम्रो डिएक्सनको लागि एकदमै छ भनेर हामीलाई धेरै माया गर्नुहुन्छ। जहिले नि अग्रस्थानमा राखेर उहाँले हामीलाई सम्मान गर्नुहुन्छ। चाहे जहाँ जाँदाखेरि पनि उहाँले दिएको यो सम्मान, उहाँले दिएको एउटा चाहिँ माया ममताप्रति म एकदमै व्यक्तिगत रूपमा म पनि एउटा एकदमै आभारी छु भने सम्पूर्ण हाम्रो चाहिँ सर मिस म्याडमहरू पनि झन् आभारी अवश्य हुनुहुन्छ। किनभने म त भर्खरको बच्चा, भर्खर म चाहिँ 15 महिना भयो यसमा नियमित रूपमा लागेको हो। मैले यसलाई चिन्न त धेरै पहिला पनि चिनेको थिएँ, तर मैले चिनेर पनि त्यतिखेर मैले विभिन्न कार्यव्यस्तता विभिन्न कारणले मैले त्यसलाई नियमित गर्न सकेको थिइनँ र अहिले म चाहिँ पूर्णकालीन भएर अहिले लागेको करिब 15 महिना भयो। म अहिले चाहिँ यसमा एकदमै राम्रोसँग यसलाई चिन्दैछु र चिन्ने कोसिस गर्दैछु, बुझ्दैछु, बुझ्ने कोसिस गर्दैछु र आफूले जे जति बुझ्छु, जे जति जान्दछु, मैले आफूले बुझेका कुराहरू अरूलाई पनि बताउँदै हिँड्ने गरेको छु। र म चाहिँ यस्तै गर्दै बाँकी चाहिँ मेरो जीवन यसै गरी नै मैले चाहिँ आफ्नो स्वास्थ्य बनाउँदै यी प्रोडक्टहरू खाँदै अरूलाई पनि खानुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई बुझाउँदै जाने प्रयास गर्नेछु भन्न चाहन्छु। म पनि खास गरी यस डिएक्सन प्लेटफर्ममा आबद्ध भएको एउटा चाहिँ पहिला त मैले यो सुरुमा पाउँदाखेरि केही मेरो थोरै थोरै शारीरिक र भनौँ न एउटा समस्या थियो, केही ग्यास्ट्रिकको समस्या थियो र यसलाई मैले प्राप्त गरेको थिएँ 2008मा। तर त्यतिखेर खाएँ, सन्चो भयो। भनौँ न 100 पिबीको लिएको थिएँ, त्यही 38,000 ए 38 दिनहरूको भनेको त्यही 13-14 हजार रुपियाँ नेपालीको मैले चाहिँ त्यतिखेरको लिएको थिएँ, 100 पिबीको लिएँ र मैले त्यो खाँदाखेरि मलाई सन्चो भयो। सन्चो भएपछि मैले त्यसलाई फेरि दोबारा मैले खान मैले चाहिँ खाइनँ र मैले त्यसले अब खानपिनमा पनि अलिकति परिवर्तन गरेँ। त्यसपछि म चाहिँ केही हल्का हुँदै थियो। अहिले म चाहिँ एउटा भनौँ न रिटायर लाइफ भयो। म उमेरले अहिले खास गरी भन्यो भने म चाहिँ 62 वर्ष पुरा भएँ र मलाई जब 60 वर्ष हुने हुने टाइममा मलाई धेरै समस्या भयो। पोस्टेज पनि समस्या भयो, अनि हड्डी दुखाइहरू पनि समस्या, एलर्जीको पनि समस्या हुँदै गयो र यो चिजहरू मलाई एकदम आवश्यक पर्यो। मेरो अग्रज सर हुनुहुन्थ्यो, हाम्रो स्टार डायमन्ड चोकलाल भुर्तेल सर, उहाँले मलाई एकदमै हामी पहिला पनि म चाहिँ हामीहरूसँगै एउटा डाइरेक्ट सेलिङमा थियौँ। म त्यतिखेर म उहाँको स्पोन्सर थिएँ र मेरो बिजनेस पार्टनर हुनुहुन्थ्यो। अहिले चाहिँ मेरो स्पोन्सर उहाँ हुनुभएको छ, म बिजनेस पार्टनर भएको छु। हामीले एकदमै चाहिँ मैले एकदमै सम्मान गर्न चाहन्छु, उहाँले नि धेरै माया गर्नुहुन्छ र हामी चाहिँ यस्तो चाहिँ संयोगमा छौँ। र उहाँले मलाई सर डिएक्सन गर्नुहोस्, डिएक्सन राम्रो छ भनेर भन्नुभयो। मैले पनि उहाँले भन्दा पहिला मैले चिनेको थिएँ, फेरि मैले बुझेको थिएँ। अनि ठिकै हो हुन त, अब यो त नेपालमा चाहिँ त प्रतिबन्ध छ नगर्ने भने होइन, अहिले त खुलिसकेको छ, त्यो कुरो मलाई थाहा थिएन। उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ ल ठिकै छ, त्यसो भने चाहिँ राम्रै छ भने म बुझ्छु भनेर उ गर्दै जाँदा मैले चाहिँ अहिले प्रयोग गर्दै जाँदाखेरि मलाई पोस्टेजले धेरै समस्या भएको थियो। म यात्रा गर्न सक्दैन थिएँ। पुरुषहरूमा अहिले 80% पुरुषहरूमा पोस्टेजको समस्या छ भने 80% महिलाहरूमा पाठेघर सम्बन्धी समस्या छ। सर मिस म्याडम सम्पूर्णलाई मैले एकदमै विनम्र अनुरोध गर्छु, पुरुषहरूले प्रोस्टेटको अपरेसन गरेर खुर्केर फालेर कहिल्यै पनि समस्या समाधान हुन्न। महिलाहरूले पाठेघर फालेर महिलाहरूको पनि समस्या समाधान हुँदैन। हाम्रो यो चाहिँ प्रकृतिले दिएको हाम्रो शरीरलाई चिरफार गरेर काटेर नफालौँ। हाम्रो यो चाहिँ डिएक्सन हाम्रो दातुक डाक्टर लिम्सियोजनले बनाइदिनु भएको हामीले यो स्वास्थ्य सम्बन्धी एउटा चाहिँ भनौँ न संसारको जडीबुटीको राजा यो प्रोडक्टहरू खायो भने हामीले हाम्रो शरीरमा भएको विभिन्न टक्सिनहरू अथवा विभिन्न विषादी र विषाक्त पदार्थहरूबाट भएको एउटा बिमारलाई हामीले चाहिँ सफाइ गर्न सक्नेछौँ, हामी चाहिँ स्वास्थ्य हुन सक्नेछौँ र हाम्रो चाहिँ शरीरको अङ्ग कुनै पनि काट्न पर्ने छैन। हो, हामी हस्पिटल जानु पर्ला, हामी चाहिँ एक्सिडेन्ट भयो, खुट्टा भाँचियो, हात भाँचियो अथवा कुनै केही भयो भने त हामी अवश्य पनि हस्पिटल जानुपर्छ। हामी खानपिनको कारणले हामीले चाहिँ भएको विभिन्न किसिमको शरीरमा भएको विषाक्त पदार्थहरूलाई हामीले खानपिनलाई अलिकति कन्ट्रोल गरेर हामीले डिएक्सनका प्रडक्ट प्रयोग गऱ्यौँ भने हामी चाहिँ सितिमिति हस्पिटल जानु पर्दैन। हो, हस्पिटल जानुपर्छ, आफ्नो स्वास्थ्य चेकअप गर्न जानु पर्छ, हाम्रो स्वास्थ्य कस्तो छ भनेर चाहिँ विभिन्न किसिमको प्याथोलोजीको रिपोर्ट लिन जानुपर्छ, एक्सरेको रिपोर्ट लिन जानुपर्छ, भिडियो एक्सरेको रिपोर्ट लिन त जानुपर्छ, हस्पिटल नजाने भने होइन। त्यो टेक्नोलोजी हस्पिटलमा छ। हाम्रो डिएक्सनको अफिसमा हाम्रो चाहिँ कस्तो छ त हाम्रो अवस्था भनेर हेर्दाखेरि हामीले चाहिँ त्यो छैन। हामी सामान्य अहिले स्वास्थ्य भएको एकदमै हामी स्वास्थ्य छौँ भन्छौँ र यदि हस्पिटलमा गएर जचाउँदाखेरि कति रहेछ त हाम्रो मापन के रहेछ त, हाम्रो चाहिँ अवस्था कस्तो रहेछ भन्ने कुरा जान्नको लागि हामी हस्पिटलमै जानुपर्छ। त्यो अवस्थामा हामी हस्पिटल जानुपर्छ, नत्र भने हामीले खानपिनलाई र हाम्रो चाहिँ यो प्रोडक्टलाई राम्रोसँग सेवन गऱ्यौँ भने जानु पर्दैन। अहिले म त्यस्तो चाहिँ अवस्थाको मान्छे अहिले 15 महिना खाँदाखेरि म मजासँग हिँड्न सक्छु। हेर्नुहोस्, यात्रामा अस्ति म 10 दिन 11 दिनको म चाहिँ रारा पनि पुगेँ, बसमा हिँडेर गएँ। मलाई कहिल्यै पनि पिसाब गर्नको लागि रोक्नुपर्ने अथवा कसैलाई अनुरोध गर्नुपर्ने भएन। सबै जाँदाखेरि म पनि गएँ, मैले व्यक्तिगत रूपबाट मैले कहीँ रिक्वेस्ट गर्नु परेन। खानापिना पनि सबैले खाएको खाना खाएको छु, हिँडेको छु। अहिले मलाई एकदम एलर्जी पनि छैन, ग्यास्ट्रिक पनि छैन। यो धेरै म मेरो समस्याबाट म मुक्त भएको छु। त्यसकारण मैले सबैजनालाई एकदमै हम्बली रिक्वेस्ट गर्छु, एकदम अनुरोध गर्छु, हामीले चाहिँ हामी जति छौँ यहाँ आज हाम्रो पार्टिसिपेन्ट खास गरी धेरै छैन, आज अहिले 21 जना हामी छौँ, थोरै नै छौँ, तर थोरै भए पनि हामी जतिजना बुझेका छौँ हामीले चाहिँ एक आपसमा सेयर गरेर मेरो अग्रज गुरुहरू हुनुहुन्छ, हाम्रो EST Chandra Sunuwar sir हुनुहुन्छ, त्यस्तै हाम्रो सम्पूर्ण ग्रेट सर हाम्रो SR Dhanbahadur Gurung sir हुनुहुन्छ, एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्मान छ। हाम्रो SR मगर, SR हाम्रो भवानी सिंह सर, हाम्रो ग्रेट लिडर पोखराको एकदमै डाइनामिक लिडर हाम्रो अञ्जना थापा दराई म्याडम पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान छ। हामी सधैँ हामीले एकअर्काबाट हामीले चाहिँ सिक्ने, मेरो मेन्टर पनि हुनुहुन्छ उहाँलाई पनि एकदमै सम्मान छ। त्यस्तै हाम्रो लक्ष्मण तिवारी सर हुनुहुन्छ, एकदम ग्रेट सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान छ। हाम्रो क्युएसए कमला ढकाल म्याडम हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान छ। त्यस्तै सम्पूर्ण हाम्रो चाहिँ स्टार डायमन्ड बुद्धिराम कालाथोकी सर र मिलन शर्मा सर हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान छ। अत्यन्त अग्रज गुरुहरू हुनुहुन्छ उहाँहरू, उहाँले एकदमै हाम्रो डिएक्सन राम्रो डिएक्सन हाम्रो चाहिँ धनबहादुर गुरुङ सरले चलाउँदाखेरि हाम्रो एकदमै राम्रो टिम थियो। म त्यो हाम्रो डिएक्सन राम्रो डिएक्सनबाट म एकदमै मोटिभेट भएको मान्छे हुँ। हजुरहरूको योगदान एकदम राम्रो छ, हजुरहरूलाई धेरै धेरै सम्मान छ र अझै पनि हाम्रो डिएक्सन राम्रो डिएक्सन चलिराखेकै छ, अझैसम्म राम्रोसँग चल्दै जानेछ भन्ने कुरा पनि मैले विश्वास गर्न चाहन्छु। र हाम्रो चाहिँ आजको सञ्चालिका मेरो मेन्टर पनि हुनुहुन्छ हाम्रो क्युएसए कोपिला बस्याल म्याडम, उहाँ एकदमै सम्मान छ। उहाँले मलाई अत्यन्त सहयोग गर्नुभएको छ, हरेक ठाउँमा मलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ। सम्पूर्ण अग्रज ग्रेट सर मिस म्याडमहरू, हाम्रो एसआर माधव पाठक सर एकदमै राम्रो एउटा वक्ता हुनुहुन्छ, राम्रो बुझेको व्यक्ति हुनुहुन्छ। हाम्रो क्युएसए पूर्ण मगर सर, हामी यो परिवार अत्यन्त हाम्रो चाहिँ एउटा आत्मीय परिवार छ। यो परिवारलाई हामीले कहिल्यै पनि हामीले चाहिँ छोड्न सक्दैनौँ। हामी हरेक दिन जुममा यो परिवारलाई देखिएन भने पनि हामी चाहिँ एकदमै एक्लो फिल हुन्छ है। त्यसकारण हामीले एकदमै सबैलाई सम्मान छ। आफूले पनि बुझ्दै जाउँ, बुझाउँदै जाउँ। पहिलो कुरो हाम्रो स्वास्थ्य हो, स्वास्थ्य राम्रो बनाऊँ। बिस्तारै हामीले चाहिँ यो आफ्नो स्वास्थ्य बनाउँदै जाँदा यसलाई नियमित र निरन्तरता गर्दै जाँदाखेरि बाँकी कुराहरू अवश्य पनि हाम्रो चाहिँ दादुक डाक्टर लिम्सोजिनले दिनुभएको सिस्टमलाई हामीले पछ्याउँदै जाँदाखेरि ढिलो चाँडो हाम्रो आफ्नो सफलता पनि बिस्तारै प्राप्त गर्न सक्नेछौँ भन्दै मलाई यो अवसर प्रदान गर्नुभयो हाम्रो great sir SR Rem Gautam sir, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो चाहिँ सञ्चालक ग्रेट सर हुनुहुन्छ, हाम्रो संयोजक सर हुनुहुन्छ हाम्रो एसआर सिबी थापा मगर सर, हजुरलाई पनि धेरै धेरै सम्मान छ। हाम्रो माधव पाठक सर, त्यस्तै हाम्रो कोपिला बस्याल म्यामलाई एकदमै धन्यवाद दिँदै म बोलिराखेको माइक्रोफोन म चाहिँ आजको सञ्चालिका क्युएसए कोपिला बस्याल म्याडमलाई हस्तान्तरण गर्न जाँदैछु। र मैले आज के कस्तो दिन सकेँ, के कस्तो भयो, हजुरहरूले मलाई भनौँ पर्सनल म्यासेजमा गएर पनि हजुरहरूले सुझाव सल्लाह दिनुहुनेछ। मैले केही सुधार्ने अवसर पाउनेछु र केही सिक्ने अवसर पाउनेछु। र मैले जे जति जाने बुझेका कुराहरू मैले एकदमै हनेस्टली मैले चाहिँ हजुरहरू समक्ष मैले चाहिँ आज बताएँ र मैले सिक्दैछु। मैले धेरै कुराहरू सिक्नु छ, मैले धेरै सिकेको छैन, मैले सिक्नकै लागि मैले यो प्रयास गर्दैछु र हजुरहरूबाट धेरै कुरा सिक्ने म कोसिसमा छु। हजुरहरूबाट धेरै कुरा मलाई सिक्नु छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्तनी धन्यवाद सम्पूर्णमा सिस्टमको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई एकदम नमन गर्दै बिदा हुन चाहन्छु। Thank you very much. सम्पूर्णलाई नमस्कार।